धरानकी इचिङसा लिम्बू उत्कृष्ट 9 स्थानमा, 4 लाख सहित 3 क्रिप्टो कारोबारी पक्राउ। एनपीएल 2 खेलाडी दर्ताको आज अन्तिम दिन। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरानकी चेली इचिङसा लिम्बू मेरो डान्स युनिभर्स नामक डान्स रियालिटी सोमा उत्कृष्ट 9मा स्थान प्राप्त गर्न सफल भएकी छन्। उक्त प्रतियोगिताको प्रथम पुरस्कार भने 1 करोड रहेको छ। झापाको बिर्तामोडमा सम्पन्न अडिसन मार्फत प्रतिस्पर्धामा सामेल भएकी इचिङसा विभिन्न शैलीका नृत्य प्रस्तुत गर्दै निर्णायक र दर्शकको मन जित्दै उत्कृष्ट 9 स्थान बनाउन सफल भएकी हुन्। यस नृत्य प्रतियोगितामा 25,000 भन्दा बढी प्रतिस्पर्धीहरू सहभागी थिए। भोटिङ राउन्ड उत्कृष्ट 13बाट सुरु भएको हो। उल्लेखनीय भोट प्राप्त गरी इचिङसाले उत्कृष्ट 9मा स्थान बनाउन सफल भएकी हुन्। धरानको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम उजागर गरेकी इचिङसालाई सिम मार्फत भोट गर्न MDU03 लेखी उक्त सन्देशलाई 37000मा पठाएर भोट गर्न सकिन्छ। 4 लाख रुपैयाँ भन्दा बढी नगद सहित क्रिप्टो कारोबार गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा ताप्लेजुङको मैवा खोला गाउँपालिका 4 का 31 वर्षीय फुर्बा साङ्गे शेर्पा, खोटाङको ऐसेलु खर्क गाउँपालिका 7 का 31 वर्षीयकै दीपक दर्नाल, धनकुटाको महालक्ष्मी नगरपालिका 8 का 31 वर्षीयकै भीम बहादुर तामाङ छन्। नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणको मिनी अक्सनका लागि खेलाडी दर्ताको लागि आज अन्तिम दिन हो। नेपाल क्रिकेट संघ क्यानले गत साताको शनिबारदेखि खेलाडी दर्ता खुल्ला गरेको थियो। आज राति 12 बजेसम्म खेलाडी दर्ता गर्न सकिनेछ। क्यानका अनुसार एनपीएलका 8 टोलीबाट रिलिज भएका र नयाँ खेलाडीले दर्ता गर्न पाउनेछन्। खेलाडीले ए, बी र सी मध्ये जुनसुकै श्रेणीमा आफ्नो नाम दर्ता गराउन सक्नेछन्। खेलाडी दर्ताका लागि 1000 रुपियाँ शुल्क लाग्नेछ। क्यानको वार्षिक क्यालेन्डर अनुसार एनपीएल को मिनी अक्सन अगस्त महिनामा हुने तयारी छ। एनपीएल को मिति नतोके पनि नोभेम्बर र डिसेम्बर लिगका लागि सम्भावित समय रहेको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।